देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अब हाम्रो पार्टी एकता भएपछि नेपाल कम्युनिस्ट पार्टी देख्नेछन्, कम्युनिस्ट आन्दोलन देख्नेछन्। त्यसो त्यो तपाईँको तस्बिर जनताको नजरमा कम्युनिस्ट पार्टीको तस्बिर, तपाईँको मुहार कम्युनिस्ट पार्टीको मुहार। तपाईँ जब हाँस्नुहुन्छ, नेकपा एमाले हाँस्यो, कम्युनिस्ट पार्टी हाँस्यो भन्ने छन् जनताले। तपाईँ रिसाउनुहुनेछ जनताको बिचमा, कम्युनिस्ट पार्टी रिसायो भन्ने छन्। तपाईँले गल्ती गर्नुहुन्छ, कम्युनिस्ट पार्टी यस्तै हुन्छ, गल्ती गर्छ भनेर भन्ने हुनेछ। यी सबै चुनौती तपाईँहरूको कानमा छ। हामीले जब हरेक ठाउँमा जननिर्वाचित संस्थामा हामीले स्थानीय तहमा त्यसको नेतृत्व गर्ने ठाउँमा एउटा पुरुष एकजना महिला अनिवार्य हुनुपर्ने, पुरुष नभए पनि महिला मात्रै भए पनि महिला त कुनै पनि हालतमा छोड्न नहुने गरी हामीले किन त्यस्तो निर्णय गर्यौँ भने भ्रष्टाचार समाप्त गर्न, कुशासन समाप्त गर्न, व्यभिचार समाप्त गर्नको निम्ति महिला जति सक्षम छन्, पारदर्शिता कायम गर्नको निम्ति महिला जति सक्षम छन्, आफूले पाएको जिम्मेवारी पुरा गर्नको जति महिला सक्षम छन्, यो देशको निम्ति मात्रै होइन सारा संसारभरिको उदाहरण हो। उनीहरूले पाएको जिम्मेवारी पुरा गरेर छोडेका छन्। अरूहरूले कहिलेकाहीँ धोका दिएका छन् समाजलाई, तर महिलाको तर्फबाट त्यस्तो भएको छैन, अधिकांश भएको छैन। त्यस भएर हामीले सोच्यौँ कि यो ठाउँमा जब महिलाको अनिवार्य उपस्थिति हुन्छ अब देश बन्छ र त्यो उपस्थिति हामीले देखायौँ र हामीले कायम गरेका छौँ। तपाईँहरूले कायम गर्नुभएको छ। अब नेपाल अगाडि बढ्छ। हाम्रो नेपाललाई विकासको बाटोमा कसैले रोक्न सक्दैन। र यो बुझिरहनुहोस्, तपाईँ श्रमजीवी जनताको प्रतिनिधि हो, सबभन्दा भोका नाङ्गा जनताको प्रतिनिधि हो, तपाईँ देशभक्तको प्रतिनिधि हो, तपाईँ स्वतन्त्रताको प्रतिनिधि हो, तपाईँ सार्वभौम सत्ताको प्रतिनिधि हो, नेपालको अखण्डताको प्रतिनिधि पनि तपाईँ हो। त्यो ठाउँमा बसेर नेपालको स्वतन्त्रता, सार्वभौमता र अखण्डताको विरुद्ध कसैले पनि केही गर्न सक्ने छैन तपाईँको अगाडि, र तपाईँ त्यस्तो खम्बा बन्नुहुनेछ। र हाम्रो गरिमामय इतिहासलाई कसैले पनि कलङ्कित गर्न खोज्यो भने त्यसलाई तपाईँले सजाय दिन सक्नुहुनेछ, त्यसको प्रतिवाद गर्नुहुनेछ, सगरमाथा जस्तै खडा हुनुहुनेछ र देशलाई अगाडि बढाउनुहुनेछ। आन्दोलन समाप्त भएको छैन, किनकि नेपाली जनता गरिब, भोका, नाङ्गा सबलाई घरवास भएको, रोजगारी भएको र जीवनस्तर उन्नत भएको समाज, सुसंस्कृत र समाजवादी समाज, सिङ्गो समाज, समृद्ध समाजमा पुर्याउने जिम्मेवारी लिएर तपाईँहरू आउनुभएको छ। त्यस भएर त्यो ठुलो गम्भीर जिम्मेवारी छ। त्यो जिम्मेवारी तपाईँहरूले बोध गर्न पर्छ र कहीँ कतैतिर आफ्नो व्यवहारबाट, आफ्नो कामबाट गल्ती भइहाल्यो भने त्यसको परिणाम पार्टीले, जनताले, राष्ट्रले भोग्न पर्ने छ। त्यसलाई मैले गल्ती गर्न हुन्न, गल्ती भएको देख्न हुन्न, गल्ती गर्नेलाई छोड्न पनि हुन्न, अपराध गर्नेलाई कारवाही गर्छु र अन्यायमा परेकालाई न्याय दिलाउने काममा म अगाडि बढ्छु भन्ने किसिमले तपाईँहरूले काम गर्नुहुनेछ। पुरा विश्वास छ पार्टीलाई भन्नुपर्छ। त्यसो गरेर मात्रै भनिरहेको छु, किन नयाँ जिम्मेवारी आएको छ। त्यो जिम्मेवारी पुरा गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ। शासन तपाईँहरूले सञ्चालन गर्ने स्थानीय तहका जति पनि निर्वाचित पदाधिकारीहरू यहाँ आउनुभएको छ, तपाईँहरूले स्थानीय तह विकास त्यहीँबाट गर्ने हो, जनताको सेवा त्यहीँबाट गर्ने हो, जनतालाई शिक्षित बनाउने पनि त्यहीँबाट हो, जनतालाई समृद्ध बनाउने पनि त्यहीँबाट हो। हाम्रो समाजमा अहिले पनि दमन थिचोमिचो गर्ने यस्ता पुराना सामन्ती शोषणका अवशेषहरू छन्। ती सबै शोषणका अवशेषहरूलाई एउटा पनि बाँकी नराखेर समाप्त गर्ने जिम्मेवारी तपाईँहरूको काममा आएको छ। तपाईँहरूले जहाँ काम गर्नुहुन्छ त्यहाँ पार्टी हुनेछ। यो पार्टीले तपाईँहरूले अप्ठ्यारो पारेर काम गरेको बेला पनि साथ दिनेछ, तपाईँलाई समस्या परेको बेलामा तपाईँलाई साथ समाधान गर्न, समस्या समाधान गर्न साथ दिनेछ। तपाईँ अगाडि बढ्नु त्यसमा पनि साथ दिनेछ। तपाईँलाई अप्ठ्यारो पर्छ, तपाईँलाई सफ्टवेयरमा चलाइजानको निम्ति साथ दिनेछ। पार्ने छैन काम गर्नमा पार्टीले तपाईँलाई सधैँभरि सहयोग गर्नेछ, अगाडि बढाउनेछ, अगाडि बढ्दै जाने त्यसमा सधैँभरि पार्टीले सहयोग गर्नेछ। हामी भन्ने कुरा एकपटक बुझ्न जरुरी छ। हामीले हाम्रो पार्टीले अहिले पार्टी एकता गर्ने निर्णय गर्यौं। हाम्रो प्रयत्न 2063 सालदेखिको प्रयत्न हो। लगातार लगातार कोसिस गर्यौं, अनेक पटक कोसिस गर्यौं, तर समय परिपक्व भएको रहन्छ विगतमा, त्यस भएर हामी सफल हुन सकेनौँ। आज परिस्थिति परिपक्व भएको छ, त्यसकारण हामी मिलेका छौँ र नेपाली जनताको बीचमा पार्टी एकताको सन्देशसहित देश निर्माण गर्ने, समाजवादमा नेपाली समाजलाई विकास गर्ने सङ्कल्प लिएर चाहिँ हामी गयौँ। जनताले हामीलाई अनुमोदन गरेको छ, अगाडि बढ भन्ने जिम्मेवारी दिएको छ। हामी अगाडि बढ्ने अटुट सङ्कल्पका साथ आएका छौँ। तर निर्वाचनको बेला पनि हाम्रो अभियानमा अवरोध गरियो, निर्वाचन सम्पन्न भएर पनि अवरोध गरियो र संविधानको हामीले निर्माण गरेको, हामीले लेखेको संविधानको गलत व्याख्या गरेर त्यो गलत व्याख्यालाई बोकेर हिँड्नको निम्ति निर्वाचन आयोगलाई हतियार बनाएर नेपाली काङ्ग्रेसले चुनाव हारिसकेर झनै झनै लज्जाजनक अवस्थामा पुगिसकेको नेपाली काङ्ग्रेसले अहिले पनि सत्ता छोड्न चाहेको छैन। जति दिन उसले यस्तो गरिरहेको छ त्यति दिन नेपाली काङ्ग्रेस फुइलेको छ, त्यसको नाङ्गे झार्ने भएको छ। के हो काङ्ग्रेस भनेर भन्ने कुरा प्रश्न हुन्छ। अहिले त भोलि कि पर्सि यो माघको 24 गते राष्ट्रिय सभाको निर्वाचन हुन्छ। राष्ट्रिय सभाको निर्वाचन भइसकेपछि अब उनीहरूले तन्क्याउने चाहिँ ठाउँ कहीँ छैन। आफ्नो आफ्नो शासनको समय तन्काएर अलिक पर लैजान्छु भनेर भन्ने कुरा छैन। फागुनको पहिलो हप्तामा हाम्रो सरकार बन्नेछ। त्यस बेलासम्म जहिलेसम्म सरकारमा बस्छ यो काङ्ग्रेस, त्यस बेलासम्म भ्रष्टाचार गर्ने, दुराचार गर्ने, शक्तिको दुरुपयोग गर्ने, राज्यको दुरुपयोग गर्ने र त्यो सबै दुरुपयोग कहाँ गर्ने भन्दाखेरि पैसा, पैसा कसरी कमाउने। अब आउने सरकारलाई रित्तो ढुकुटी सुम्पने गरी सबै सबै राज्यको कोष खाली बनाउने किसिमले उनीहरू गइरहेका छन्। पराजय स्वीकार गर्छन् र सत्ता छोड्छन् र विजयी पार्टीको नेतालाई गएर उनीहरूले अब तपाईँले यो राज्यको बागडोर सम्हाल्ने गरी तपाईँ तयार हुनुहोस् भनेर भन्छन्, स्वागत गर्छन्, बधाई दिन्छन् र संविधान बमोजिम सरकार छोड्नको निम्ति तत्पर हुन्छन्। त्यो चलन छैन। बेलायतबाट विकसित भएको यो संसदीय व्यवस्थामा राष्ट्रिय सभा नामका दुईटा सदनहरू हाम्रो देशमा चाहिँ धेरै ठाउँमा छन्, तर प्रतिनिधि सभाले संविधान स्पष्ट विधान गरेर सरकार बनाउने प्रधानमन्त्रीको जिम्मेवारी दिने प्रतिनिधि सभाले त्यसको विरुद्ध त्यति तीव्र विरुद्ध त्यो गइरहेको हुन्छ। त्यस भएर हामी डराएका पनि छैनौँ, हामी पछि हटेका पनि छैनौँ र हामीले पाउँछौँ, त्यो जिम्मेवारी हामी पाउँछौँ र त्यसपछि हामीले देश बनाएर छोड्छौँ। जनताले हरेक 5 वर्षमा हामीलाई परीक्षा गर्नेछ, हामी परीक्षा दिन तयार छौँ, हामी परीक्षित हुन्छौँ, श्रेष्ठता प्राप्त गर्यो भने फेरि जिम्मेवारी लिएर काम गर्नेछौँ र हाम्रो दिलमा, हाम्रो दिमागमा नेपाल राष्ट्र, नेपाली जनता बाहेक केही पनि छैन। हामी त्यसको निम्ति लागि परेका हौँ। हाम्रा कमरेडहरू, आजका कमरेडहरू, भोलिका कमरेडहरू सबैको निम्ति त्यो आदर्श समाजवाद निर्माण गर्नको निम्ति हामीले आफ्नो जीवन बलिदान गरेका छौँ, जीवन त्याग गरेका छौँ, समर्पित गरेका छौँ। अब आउनेहरू पनि नेकपा एमाले त्यस्तै व्यक्तिहरू आउनेछन्, उनीहरूले पनि यो देश निर्माण गर्ने अठोटका साथ अगाडि बढ्नेछन्। यो सङ्कल्प र यो प्रतिबद्धता सहित नेकपा एमाले खडा भएको छ र छिट्टै पार्टी एकता हुनेछ। छिट्टै एकता हुनेछ भनेर भन्नाले यो पार्टी 2022 सालमा विभाजन भएको पार्टी कति वर्ष भएछ? एक शताब्दीभन्दा धेरै विभाजित भएको पार्टी फेरि एकताबद्ध हुँदैछ। छिटै भन्नाले यो 10-15 दिन पनि हुन सक्छ, 1-1.5 महिना पनि हुन सक्छ।
तर चाँडै नै पार्टी एकता हुन्छ। सरकार अगाडि पनि हुन सक्दछ पार्टी एकता, सरकार बनिसकेपछि पनि पार्टी एकता हुन सक्छ, किनकि केही केही समस्याहरू देखा परेका छन्, हामी ती समस्यालाई समाधान गरेर अगाडि बढ्छौँ। तर नेपाल कम्युनिस्ट पार्टी एउटै कम्युनिस्ट पार्टी हुन्छ, त्यो कामको सुरुवात हामीले गर्यौँ। अब भावी पुस्तालाई फुटेको टुक्रा टुक्रा भएको कम्युनिस्ट पार्टी हो भने एकता भएको सुदृढ शक्तिशाली कम्युनिस्ट पार्टी सुम्पेर हामीले आफ्नो जिम्मेवारी पुरा गर्दैछौँ, त्यो ठाउँमा जाँदैछौँ। देशको पुनर्निर्माणको निम्ति जे चाहिन्छ त्यो सबै हामीसित छ। यति हामी दुईटा पार्टी मात्रै मिलेर जाँदाखेरि पनि हामीसित शक्ति छ, तर हामी त्यसो गर्दैनौँ, अरूलाई पनि हामी सामेल गर्छौँ। प्रतिपक्षमा बस्नको निम्ति कांग्रेस काफी छ, त्यहाँभन्दा धेरै त्यो प्रतिपक्षमा कांग्रेस बाहेक अरू बस्न जरुरी छैन। कुन पार्टीलाई के भन्न पर्ने छ, देश निर्माणको सङ्कल्प तिमीले गर, राष्ट्रको स्वतन्त्रता, अखण्डता, सार्वभौमिकताको रक्षाको निम्ति लाग्ने सङ्कल्प गर नेपाली जनताको बिचमा। अरू सबै सबै कुराको निम्ति हामी खुल्ला छौँ। अङ्कमाल गरेर सबैलाई गोलबन्द गरेर राष्ट्र निर्माणमा लैजानको निम्ति हामी प्रतिबद्ध छौँ। आह्वान पनि हामी गरिरहेका छौँ। हाम्रो पार्टीले बार बार आह्वान गरेको छ, हिजो मात्रै पनि गरेको छ, अस्ति पनि चाहिँ गरेको छ, आज पनि धेरै ठाउँमा त्यो आह्वान हाम्रो अध्यक्षले गर्नुभएको होला। म उहाँको प्रतिनिधिको रूपमा यहाँ आएको छु, फेरि पनि मैले आह्वान गर्छु यो देश निर्माणको निम्ति कम्युनिस्ट पार्टी मात्रै होइन, गैर कम्युनिस्ट पार्टी पनि, देशभक्तहरू, साँचो लोकतन्त्रवादीहरू, ती सबै एकगट हुनुपर्छ। हामी त्यसको निम्ति पहल गर्छौँ र त्यस्तो सरकार निर्माण गर्छौँ र 5 वर्षसम्म नरोकिकन, रात दिन नभनिकन देश विकासमा हामी समर्पित हुनेछौँ, सुशासन कायम गरेर अगाडि बढ्नेछौँ। 10 वर्षमा हामीले साँच्चीकै समाजवाद निर्माण गरेर देखाउनेछौँ। त्यो समाजवाद मार्क्स, लेनिन र पुष्पलाल र मदन भण्डारी, मनमोहन अधिकारीले परिकल्पना गरेको समाजवाद हुनेछ। यो दुनियाँको अगाडि हामीले बन्दुक पड्काएर, बम पड्काएर जनताको मानिसको रगत बगाएर मात्र क्रान्ति हुन्छ भन्ने कुरा अब समाप्त भएको छ। शान्तिपूर्ण तरिकाले जनताको सङ्गठनबाट, निर्वाचनबाट पनि शक्ति आर्जन गर्न सकिन्छ र मार्क्सले भनेको समाज, एङ्गल्सले भनेको समाजवाद हामीले व्यवहारमा कायम गरेर देखाउनेछौँ। यो सङ्कल्प हामी अगाडि बढेका छौँ। काम गर्न तपाईँलाई सफलता मिल्नेछ, किनकि तपाईँसित नेकपा एमाले छ, पाइला पाइलामा तपाईँलाई सहयोग गर्न प्रतिबद्ध छ। यिनै कुराहरूको साथमा म तपाईँहरूसित बिदा हुन चाहन्छु।